लोगो अनावरण कार्यक्रम सम्पन्न भइसकेको छ। नेपाल प्रिमियर लिग जुन चाहिँ हामीले नोभेम्बर 30 देखि डिसेम्बर 15 सम्म आयोजना गर्ने एउटा निर्णय गरेका छौँ र यसको एउटा प्रारम्भिक प्रक्रिया आज लोगो अनावरणबाट सुरु भएको छ र यसलाई सफल पार्नमा सम्पूर्ण नेपाली क्रिकेटलाई माया गर्ने र नेपाली क्रिकेटलाई यहाँसम्म पुर्याउने पूर्ववक्ता आदरणीय व्यक्तित्वहरूले, माननीय मन्त्रीजीले भन्नुभयो, नेपाल क्रिकेट सङ्घको 45 जिल्ला 7वटै प्रदेशका साथीहरूको सङ्घर्ष र नेपाली खेलाडीहरूको कडा मेहनत र नेपाली समर्थकहरूको मायाका कारणले नेपाली क्रिकेट आज विश्व जगतमा एउटा ठुलो छाप छोड्न सफल भएको छ। हाम्रो सचिवज्यूले प्रारम्भमै जानकारी गर्नुभयो। अस्ति मात्रै हामी 2 हप्ता अगाडि आइसिसीको एनुअल कन्फरेन्स र एजिएम कोलम्बोमा हुँदै गर्दाखेरि 110वटा अहिले चाहिँ आइसिसीको सदस्य हुनुहुन्छ। त्यसमध्ये अधिकांश देशहरूले जसरी नेपाल क्रिकेटलाई चाहिँ भनौँ नोटेड गरेको छ, जसरी हामीसँग नेपाली क्रिकेट बारेमा कुरा गरेको छ र अन्तर्राष्ट्रिय संस्था खास गरेर आइसिसीले र पछिल्लो समय एसिसीले जसरी नेपाल क्रिकेटलाई चाहिँ क्लोजली हेरेको छ, सहयोग पनि गरेको छ, धेरै खाले सहयोगको प्रतिबद्धता आइसिसी बोर्डबाट एसिसीबाट भइराखेको छ। र अहिले पनि हाम्रो टिम बेङ्गलुरुमा प्र्याक्टिसमा छ, बिसिसिआईको सपोर्टमा एउटा भनौँ नौलो किसिमको एउटा सम्बन्ध कायमको सुरुवात भएको छ बिसिसिआई विश्व क्रिकेटको महारथी भारतीय क्रिकेट बोर्डसँग। त्यसकारणले यो मात्र नेपाल क्रिकेट सङ्घको कार्य समितिको कारणले मात्रै होइन, म त मञ्चबाट भन्न चाहन्छु, भारतीय विदेश मन्त्री, अहिलेका विदेश मन्त्री एस जयशङ्कर स्वयंले उहाँले चाहिँ आफैले नेपाल क्रिकेट सङ्घको अध्यक्ष, सचिव र क्याप्टनलाई बोलाएर कुन खालको भारतीय क्रिकेटबाट सहयोग हुन सक्छ त्यो खालको एउटा वातावरण बनाउन उहाँले नै पहल कदमी गर्नुभएको थियो। त्यसका लागि यो मञ्चबाट म उहाँलाई पनि भारतीय राजदूतावास जुन चाहिँ अहिले क्लोजली नेपाली क्रिकेटलाई कसरी सपोर्ट गर्न सकिन्छ भनेर हामीसँग काम गर्न इच्छुक छ, उहाँहरूलाई पनि म एक खालको धन्यवाद दिन चाहन्छु। र यो लोगो अनावरणको कार्यक्रम एउटा सुरुवात हो र हरेक कुराको आँट गर्दै गर्दाखेरि त्यसको सफलताको लागि पनि हामीले सोच्नुपर्ने हुन्छ। र आज जुन सुरुवात गरेको छ यसलाई सही गन्तव्यमा, सही उचाइमा पुर्याउनका लागि नेपाल क्रिकेट सङ्घको अहिलेको 17 जनाको या 18 जनाको कार्य समितिले मात्रै सम्भव छ जस्तो लाग्दैन। यसलाई यसको उचाइको माहौल बनाउने जुन खालको मिडियाकर्मी नेपाली क्रिकेटलाई माया गरिराख्नु भएको छ र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यूले जुन खालको एउटा प्रतिबद्धता, स्पेसल जुन खालको डेस्क एनपिएललाई चाहिँ कार्यान्वयन गर्ने एक खालको डेस्क स्थापना गरेर यसलाई चाहिँ हामी फास्ट ट्र्याकबाट क्रिकेट गतिविधिहरूलाई सबै हाम्रा अब्स्टिकल्सहरूलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ समाधान गर्ने किसिमले जुन खालको प्रतिबद्धता जाहेर गर्नुभएको छ, यसका लागि पनि म सदस्यज्यूलाई, राष्ट्रिय खेलकुद परिषदलाई म धन्यवाद दिन चाहन्छु। र यो एनपिएलको आधिकारिक पहिलो संस्करण हो। योभन्दा पहिला मलाई लाग्छ 2022 को डिसेम्बरमा नेपाल T20 पनि गर्ने प्रयास गरेका थियौँ र त्यो एउटा संस्करण पुरा पनि भयो। तर हरेक कामको म त्यो बेला पनि म प्रेसिडेन्ट थिएँ, मेरै अध्यक्षतामा सम्पन्न भएको थियो। हरेक सकारात्मक काम गर्दै गर्दाखेरि त्यसको दुईटा पाटो हुन्छ। राम्ररी सबैको सहयोग र एउटा इमान्दारपूर्वक हामीले गर्न सक्यौँ भनेपछि त्यो चरम उचाइमा पुगेर अहिले आइपिएल 2008मा सुरु हुँदै गर्दाखेरि एउटा सामान्य रूपमा सुरु भएको थियो। अहिले आइपिएल अब त्यसको भ्याल्यु, त्यसको उचाइ र त्यसको चर्चा हामीले चाहिँ यहाँ व्याख्या गर्न सक्दैनौँ। र एउटा नेगेटिभ पाटो पनि हुन्छ।
पोजिटिभली काम गर्न खोज्दा खोज्दै, मेहनत इमान्दारीका पूर्वक काम गर्न खोज्दा खोज्दै विभिन्न कारणले या पार्टनरहरूका कारणले या भनौँ न विभिन्न कम्पोनेन्टका कारणले कुनै कार्यक्रम फेलियर पनि हुन सक्छ। त्यसकारण नेपाल टी20को दोस्रो संस्करण हामीले अगाडि बढाउन सकेनौँ। खास गरेर यो मैले मिडियाकर्मीका साथीहरूलाई र पहिलो पटक यो कार्यक्रममा उपस्थित हुनुभएका साथीहरूलाई मैले जानकारी गराउनु पर्ने नै हुन्छ। प्रिमियर लिग पहिला क्यानले आयोजना गरेको भन्दा बाहेक नेपालमा Dhangadhi Premier League, Everest Premier League र पोखरा प्रिमियर लिग, तिनवटा प्रिमियर लिगले आफ्नो जति जति संस्करण गर्यो त्यो सफलतापूर्वक सम्पन्न गरिसकेको थियो। तर त्यो बेला नेपाल क्रिकेट सङ्घ निलम्बनको अवस्थामा थियो। नेपाल क्रिकेट सङ्घको आधिकारिक बडी थिएन। कारण के थियो भनेपछि नेपाल क्रिकेट सङ्घमा जब जुन 2072 सालमा एक खालको पदको विवाद भयो, कार्य समितिको विवाद भयो, त्यसलाई चाहिँ आइसिसीले मिलाउने प्रयास गर्दै गर्दा पनि हामी कसैले पनि पद छोड्न मन्जुर गरेनौँ। त्यसकारण दुईटा कमिटीलाई आइसिसीले मान्यता दिनुको सट्टा नेपाल क्रिकेटलाई प्रतिबन्ध लगाएको थियो। त्यो प्रतिबन्ध फुकाउन झन्डै 3.5 वर्ष फेरि हामीले नै नेपाली क्रिकेटका शुभचिन्तक, समर्थक सबैले हामीले काम गर्नु पर्यो। र मलाई लाग्छ 2074 पछिको कुनै पनि सरकारले क्रिकेट सङ्घमा गिद्धे दृष्टि लगाएको छैन। यो मेरो अनुभव हो। 2072 को अध्यक्ष पनि मै थिएँ, 74 देखि पनि मै छु। कुनै पनि सरकारले, आजको सरकार होस्, किन भनेपछि त्यो एउटा पीडा हामीले भोगिसकेका थियौँ। त्यसको प्रतिफल हामी टेस्ट प्लेइङ कन्ट्री बन्दै गर्दाखेरि 15 वर्ष पछि पर्ने सम्भावना निश्चित छ। किनभने 2017 मा अफगानिस्तान र आयरल्यान्डले टेस्ट प्लेइङ कन्ट्रीको मान्यता प्राप्त गर्दै गर्दा होइन, अब हामी 2028-30 कहिले कुर्ने हो, धेरै राम्रो भयो भनेपछि चाँडैभन्दा चाँडो 5 वर्ष लाग्ला होइन। मैले भन्न खोजेको के हो भने हजुरहरूलाई, अहिले सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले पहिलो क्याबिनेट बैठकबाट किर्तिपुरको जो नेपालको क्रिकेटको घर हो त्यसलाई चाहिँ 300 दिनमा सम्पन्न गर्ने एउटा चाहिँ उत्साहजनक निर्णय, सबै क्रिकेट प्रेमीका लागि उत्साहजनक निर्णय गर्नुभएको छ। त्यसका लागि प्रधानमन्त्रीज्यू, युवा तथा खेलकुद मन्त्रीज्यू र अहिलेको क्याबिनेटका सम्पूर्ण मन्त्रीज्यूहरूलाई म क्रिकेट सङ्घको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र जुन खालको चासो प्रधानमन्त्रीज्यूले, खेलकुद मन्त्रीज्यूले चासो लिइराख्नु भएको छ, मलाई लाग्छ समयमै घोषणा बमोजिम टियु इन्टरनेसनल क्रिकेट स्टेडियम सम्पन्न हुनेमा नेपाल क्रिकेट सङ्घ आशावादी छ। त्यसका लागि क्रिकेट सङ्घले गर्नुपर्ने सहकार्य, नेपाल क्रिकेट सङ्घको तर्फबाट गर्नुपर्ने सबै खालको सहजीकरणका लागि नेपाल क्रिकेट सङ्घ सधैँ प्रतिबद्ध र तयार रहेको म पुनः यही मञ्च मार्फत यहाँलाई निवेदन गर्न चाहन्छु। र मैले भने यो भर्खरै गठन भएको सरकार मात्रै होइन, 74 पछिका सबै सरकारले चाहिँ क्रिकेटलाई चाहिँ अपनत्व लिएको छ। किनभने यहाँ कुनै लुकाउनु पर्ने या चाकरी नै गर्नुपर्ने कुनै कारण चाहिँ छैन। यो मेरो अनुभव हो। त्यसकारण मैले यही मञ्चबाट पुनः यो कुरा निवेदन गर्दै भविष्यमा सबैको साथ सहयोगले नेपाल प्रिमियर लिगले एउटा ठुलो फ्रेन्चाइजी लिगको हाइट लिनेछ। संसारका सबै देशहरूमा लिगहरू भइराखेका छन्, हाम्रो जस्तो एसोसिएट कन्ट्रीमा पनि लिगहरू भइराखेको छन्, तर धेरै हाइट लिएको अवस्था छैन। हालाकि युएमा सञ्चालन हुने भइराखेको इन्टरनेसनल टी20ले अलिकति हाइट अरूभन्दा लिएको छ एसोसिएट कन्ट्रीमा। मलाई लाग्छ नेपाल क्रिकेट सङ्घले गर्नुपर्ने मेहनत, सरकारले गरिदिनुपर्ने सहजीकरण, राष्ट्रिय खेलकुद परिषदको साथ र नेपाली मिडिया र समर्थकहरूको जुन खालको नेपाल क्रिकेट सङ्घलाई घचघच्याउने र सही बाटोमा लगाउने यहाँले जहिले पनि खबरदारीको काम गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि उत्साह बढ्दैछ, बढेको छ। पुनः मैले यो मञ्च मार्फत सबैलाई हार्दिक अनुरोध गरेँ र यो हाम्रो निम्तालाई स्वीकार गरेर पाल्नुभएका माननीय मन्त्रीजी लगायत सम्पूर्ण विशिष्ट अतिथिगण एवं आमन्त्रित सम्पूर्ण अतिथिगणहरूलाई सम्पूर्ण क्रिकेट सङ्घ र खेलकुदसँग आबद्ध हुनुभएका सम्पूर्ण अतिथिगणहरूलाई मैले पुनः पुनः हार्दिक धन्यवाद, आभार प्रकट गर्दै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।